दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। बागमती टेलिभिजन तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा नियमित पस्कँदै आइरहेका छौँ। आज बडा दशैंको महाअष्टमी, आज विशेष गरी कालरात्रिको पूजा पनि गरिन्छ भने आज देशैभरका शक्तिपीठहरूमा विशेष पूजा आज भइरहेको छ। माता नवदुर्गा भगवतीको विभिन्न स्वरूपहरू मध्येमा आजको विशेष पूजाको पनि महत्त्व रहेको छ। आज कालरात्रि, जसमा आजको शक्ति स्वरूपा देवीको पूजा गर्ने गरिन्छ। विशेष आजको पूजाको रूपमा महालक्ष्मीको पूजा पनि गर्ने चलन छ र महालक्ष्मीको पूजा चाहिँ अरू समय साँझमा हुने गर्छ भने आज महाअष्टमीको दिन बिहानै गर्ने परम्परा चलिआएको छ। यो विशेष दिन रहेको छ महाअष्टमी र आजको 2 दिन पछाडि अर्थात् 16 गते भने विजयादशमीको टीका परेको छ। आज महाअष्टमीको पूजाको लागि साँझ भने विभिन्न शक्तिपीठ र आफ्नो घरमा रहेको देवी अथवा पूजा कोठामा पनि विशेष आराधना गरी को पूजा गर्ने चलन छ र विशेष चाहिँ नवदुर्गाहरूको विशेष अनेकौं स्वरूपहरू मध्येको मैले फेरि पनि निवेदन गरेँ, आज महालक्ष्मीको आराधना गर्ने कुरो पनि लिन्छ। महालक्ष्मी भन्ने बित्तिकै बलिको महत्त्व र महालक्ष्मीको कुनै तात्पर्य छैन कि भन्नेहरू पनि हुनुहुन्छ, तर अक्षता र दही र अक्षतालाई पनि बलिकै रूपमा लिने शास्त्रीय मान्यता छ। त्यसै गरी पशु बलि पनि आज असङ्ख्य रूपमा दिइन्छ र त्यो पशु बलि के का लागि दिइन्छ त भन्दा विशेष गरी पशुको मुक्तिको कामना मनुष्य चोलामा मनुष्य सबैभन्दा उत्तम प्राणीहरूको रूपमा गरिन्छ। त्यसैले मनुष्यले ती पशुलाई पनि मुक्ति गराइदिनको लागि भगवानले एउटा अर्को कर्म दिएका छन् र त्यो कर्म पुरा गरेका हुन् भन्ने पनि शास्त्रीय भनाइरहेको छ। हुन त बलिको विरोध गर्नेहरूका लागि यो खेती नहुन पनि सक्छ, तर यो बलिको विरोध र शास्त्रीय विधि र विधानको रूपमा रहेर भन्नुपर्दा बलि दिने परम्परा चलिआएको छ र चल्दै गइरहेको छ, चल्दै जानेछ। किनकि यो हामी सनातनी हौँ, सनातनदेखि मान्दै आएका हाम्रा पिता पुर्खाले गर्दै आएको धर्म संस्कृति संस्कार र परम्परा यो हाम्रो प्राण हो। यिनै विषय र प्रसङ्ग पनि आज हामी कम्तीमा नजिकबाट कोट्याउने प्रयास गर्छौँ। हामीले भन्दा ताप्लेजुङ जिल्लाको थुम्कामा रहेको पाथीभरा माता र कति पुग्नु भएको होला तपाईँ दर्शक, कति पुग्नु भएको छैन, कति जाने क्रममा इच्छा राख्नु भएको होला, कतै यो दशैंमा पाथीभरा गएर यो बडा दशैंलाई त्यही माताको दर्शन गर्ने इच्छा राख्नु भएको होला, अथवा दशैं तिहारको बिचमा अथवा छठको बिचमा भए पनि जान्छु भनेर तयारी गर्दै हुनुहुन्छ भने पनि पाथीभरा जान कस्तो वातावरण छ, पाथीभरा के हो, पाथीभराको महत्त्व कति छ भन्ने विषय पनि आज पस्कने प्रयास गर्नेछौँ। हाम्रो बिचमा हुनुहुन्छ विशेष गरी चिर परिचित व्यक्तित्व पाथीभरा माताज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। मातालाई यो नवदुर्गा विशेष गरी आज महाअष्टमी यो दिन उहाँलाई स्वागत गर्न पाउँदा हामी गौरवले महसुस गरेका छौँ। स्वागत छ माताश्री।
जय शम्भो, जय माताजी। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा चे मा शिवधात्री स्वाहा सदा नमस्तुते। या देवी सर्वभूतेषु महाशक्तिरूपिणी नमस्तस्यै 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 नमो नमः।
एकदम माताश्री, हजुरलाई पाथीभरा भनेर चिनिन्छ हैन?
नमस्ते। हजुर
मैले अघि पृष्ठभूमिमा पनि भने पाथीभरा ताप्लेजुङमा पर्छ।
हजुर हजुर
हजुर त्यहाँको शक्तिसँग नजिक हुनुहुन्छ र आफू शक्तिसँग हुनुहुन्छ।
हजुर हजुर।
कति पटक पाथीभरा पुग्नुभयो?
म चाहिँ पाथीभरा अहिलेसम्म 7 चोटि गएँ। अब फेरि मङ्सिरमा पनि मेरो यात्रा पाथीभराकै छ।
ए भनेपछि आठौँ पटकको यात्राको क्रममा हुनुहुन्छ।
अब 8औं पटकको यात्रामा छु। त्यहाँ चाहिँ एकदम हजुरहरू जानुभएको छ भने नि ठिकै छ, जानु नभएका जो पनि त्यो पाथीभरामा चाहिँ एकचोटि हामी पवित्र भूमि आमाको महागौरी आमा उमा महारानी स्वयं पार्वती उहाँ नै हुनुहुन्छ। त्यहाँ चाहिँ एकदम जानुपर्ने ठाउँ, त्यहाँको अन्त मन्दिरमा गएर शक्ति त्यहाँ जाँदाखेरिको एकदम छुट्टै महत्त्व, छुट्टै आनन्द महसुस गर्न सकिन्छ।
भनेपछि प्रकृतिसँग खेल्दै रमाउँदै हैन त्यो शिखरको यात्रा अनि आमाको काखमा गएर सन्तानले हैन एकदमै मातृत्व स्नेह पाउनुहुन्छ हैन।
हजुर हजुर हजुर
साथै आमाको दर्शन हुँदा त्यो यात्राको क्रमको थकान पनि हट्छ। त्यो मैले भने भने गलत हुन्छ?
त्यो हुँदैन। कस्तो छ भने जब हामी बसको यात्रा सकेर जब हामी बास बसेर भोलिपल्ट बिहान पैदल यात्रा हिँड्न थाल्छौँ, त्यहाँबाट चाहिँ हामीले चाहिँ जाँदाखेरि बिहान स्नान गरेर नुहाइधुवाइ गरेर सबै गरिसकेर धुप जगाएर अनि हामी जब यात्रा लाग्न थाल्छौँ, पैदल यात्रा लाग्न थाल्छौँ, तब हामीलाई चाहिँ छुट्टै महसुस हुन्छ, एकदम आनन्द आउँछ हैन। आज त घर परिवार त्यो आफन्त भन्ने त्यहाँ चाहिँ एउटा केहीको पनि महत्त्व नै आउँदैन।
भनेपछि यात्रा अत्यन्त सुखद हुन्छ।
एकदम एकदम यात्रा आनन्द हुन्छ, त्यो महसुसै गर्न सकिँदैन कि आनन्द आज म संसारमा छु जस्तो, कहाँ छु, स्वर्गमै गएँ जस्तो हुन्छ। कञ्चनजङ्घा हिमालको फेदमा टक्क अब एकदम घामहरू झुल्किँदा पनि एकदम नजिकै मैले छुन नि सक्छु कि हातले भनेको जस्तो हुन्छ। हिमाल हिउँहरूसँग रम्दै रम्दै त्यो घनघोर जङ्गलहरू खेल्दै खेल्दै देवी देउरालीहरूसँग रमाउँदै यति आनन्दपूर्वक गइन्छ कि यति आनन्द छ कि
भनेपछि माताको कृपा छ हैन?
हजुर हजुर।
त्यसैले त पुग्छन् लाखौं भक्तहरू ताप्लेजुङ हैन?
हजुर हजुर हजुर
तपाईको आश्रम छ भक्तपुरको कौशलटारमा हैन?
हजुर हजुर
तपाईका पनि अनेक भक्तहरू हुनुहुन्छ, असंख्य भक्तहरू हुनुहुन्छ।
हजुर हजुर
पाथिभरा भन्ने बित्तिकै हिजो विगतमा मिना दुलाल भनेर चिन्थे होला नि, अहिले पाथिभरा भनेर चिन्छन् होला।
हजुर हजुर हजुर
समकक्षी साथीहरूले पनि ओहो मिना त आज पाथिभरा पो छिन् त भनेर पनि भन्नु होला हजुरलाई हैन?
भन्नुहुन्छ। हजुर।
के छ भक्त कस्ता कस्ता उमेरको आउनुहुन्छ, के छ?
भक्तहरू पूर्व पश्चिम सबैतिरबाट आउनुहुन्छ। कोही भर्खरका किशोरीहरू आउनुहुन्छ भने कोही वृद्धहरू पनि आउनुहुन्छ। कोही धेरै हस्पिटलहरू धाएर उहाँहरू औषधि गर्दा पनि नहुने, काम्ने, बिहोस हुने, एकोहोरो हुने, कसैले बोलाउँदा पनि नसुन्ने, धेरै औषधिहरू खाएर उहाँहरू डिप्रेसन हो कि भनेर हस्पिटल बसेका पनि धेरै मान्छेहरू आउनुभएको छ। किनकि आउनुभयो अब यस्तो भगवान् स्वयं भनेर हामी मानिसमा त भगवान् उत्पत्ति भएर भगवानै बोल्ने त होइन, एउटा भाव र आस्थाले।
भाव र आस्था छ है, तपाईहरूले प्रकट गरिदिनुहुन्छ।
हजुर हजुर
एउटा भनाइ छ नि, ढुङ्गा भगवान हुन् भन्नेहरूलाई, तर ढुङ्गाको यो चिज छ भनेर आछ हैन?
हजुर हजुर हजुर
यो बडा दशैंको बेला हैन, आज यहाँ स्टुडियोसम्म आइदिनु भएको छ, त्यो पनि महाअष्टमीको दिन हैन?
हजुर हजुर
आफ्नो व्यस्त समय होला हैन, भगवानको देवीको पूजा आराधना पनि गरिरहनु भयो होला।
हजुर हजुर हजुर
जस्तो देवीको आराधनाको बिचमा यहाँसम्म आइदिनु भएको छ, हामीलाई कृपा भएको छ भनेपछि यो के रहेछ माता?
हजुर।
शक्ति चाहिँ कसरी आउँछ? अथवा तपाईँलाई सपनामा आउनुभयो अथवा तपाईँलाई बाल्यकालदेखि दियो, के थियो माता?
म चाहिँ जन्मिएको 3 वर्षको बच्चा थिएँ रे। 3 वर्षको बच्चा हुँदाखेरि एकदम धेरै बिरामी भएँ रे। बिरामी हुँदाखेरि अब म चाहिँ अनि मेरो हजुरबुवा हजुरआमाहरूले धेरै मठ मन्दिरहरू लग्नु भयो रे, धेरै धामी झाँक्री लग्नु भयो रे, धुलीखेल हस्पिटल थियो हाम्रो, धुलीखेल हस्पिटल पनि ल्याउनु भयो रे, धेरै गर्नुभयो रे। त्यति गर्दा पनि भएन रे। एकदम धेरै बिमारी भइसकेपछि अनि अब गाउँघरमा त कस्तो भने केही गर्दा नि नभएपछि त कुलको धामी कुल देवता बोलाउने सोध्ने हुन्छ नि त गाउँमा त, गाउँघरमा परम्परा त। त्यस्तो हुँदाखेरि अनि उहाँसँग चाहिँ एउटा भगवान देवीको शक्ति छ, उसलाई चोखो निदो गरिदिनु, माछा मासुहरूबाट अलि उसले खान्छ भने ठिक छ खाना दिनु, होइन भने यस्तो चिजबाट चाहिँ अलि टाढै राखिदिनु, उसले नखाने चिजलाई कहिले पनि कल नगरिदिनु भनेर भन्नुभएछ। भनिसकेपछि जब म ठुलो भएँ, ठुलो भएपछि मेरो बिहा भयो। मेरो विवाह भएपछि म एकदम धेरै हजुर, अनि विवाह भएपछि म धेरै बिमारी भएँ, एकदम धेरै बिमारी भएँ।
भनेपछि सन्तान पनि छ।
बिमारी भइसकेपछि मैले हस्पिटल धेरै औषधि गरेँ, गर्दा पनि मलाई केही ठिक भएन। भइसकेपछि म एकजना नारायण थानमा, हाम्रो यही बुढा नीलाकण्ठ नारायण थानमा एकचोटि म त्यहाँ माता हुनुहुन्छ भन्ने सुनेर म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि म एक्कासी कम्प आएँ, एकदम धेरै कम्प। म लगभग बिहान 7:30 बजेदेखि कम्पन आएको, म बेलुका 5 बजेसम्म एक्कासी कम्पनमा मात्रै भएँ रे। भइसकेपछि त्यतिखेर मलाई केही थाहा छैन। अनि भएपछि यस्तो हो यस्तो यस्तो हो भनेर अब भगवान् अब कसरी बाढी आयो, उहाँले कुन हिसाबले कुन अर्थले हेर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन। तब भएपछि अनि मलाई सपनामा नि दिनुभयो। सपनामा हरेक कुराहरू ज्ञानहरू, भगवान आफै आउने, सिंहमाथि चढेर आउने, भगवानले कहाँ कहाँ हिमालमा लगेर राख्ने, त्यस्तो त्यस्तो भयो। त्यो भइसकेपछि मैले अहिले 10औं वर्ष भयो मैले आसनमा बस्न थालेको चाहिँ। तब अहिले चाहिँ कस्तो भने जब हामी ध्यान र साधना गर्न थाल्छौँ, आमाको भावमा डुब्छौँ, लोभ मोह रिस भन्ने चाहिँ बर चाहिँ टाढा हुँदो रहेछ।
भनेपछि मान्छे हैन,
हजुर
मानिसले भगवानको स्वरूप हैन, अथवा भगवान त मानिस हुँदै हुँदैन, भाव आउँछ हैन।
हजुर, एउटा भाव मात्रै हो, महसुस गर्ने चिज।
अब अहिले म त्यो भगवान हो भनेर कोही आउँछ भने त्यो ढोङ्गी हो, त्यो फटा हो, त्यो ठगै हो भन्नेहरू पनि छन्।
हजुर हजुर
अब मलाई अलिकति बताइदिनुहोस्, त्यहाँ सक्रिय पनि हुनुहुन्छ तपाईँ हैन, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिमा आबद्ध भएर सक्रिय मान्छे पनि हुनुहुन्छ हैन।
हजुर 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 हजुर,
तपाईँहरू धर्म संस्कृतिमा विकृति आयो भने औँला ठडाउनुहुन्छ, भएन भने त्यहाँ घोक्रो समाउन पनि पुग्नुहुन्छ हैन।
त्यसमा चाहिँ जे पनि गर्न तयार छ।
तपाईँहरू खबरदारी गर्नुहुन्छ, सेवा पनि गर्नुहुन्छ हैन।
हजुर हजुर
कथा र पुराणमा दान होइन, दब्बे होइन, भाव चढाउँ भनेर कथा पनि लाउनु भयो एक महिना लामो हैन, आँट गर्नुभयो हैन, त्यो आँट गर्नुभयो, सफल पनि हुनुभयो हैन।
हजुर, लगायौँ। हजुर हजुर हजुर, सफल पनि भयौँ हामी। हजुर
होला घाटा नाफा आफ्नो ठाउँमा होला हैन, तपाईँहरू व्यापार गर्नु भएको थिएन, नाफा भए पनि अर्को थियो होला, घाटा भए पनि त्यसलाई सहज रूपमा स्वीकार्नुभयो।
हजुर हजुर, घाटा हजुर
निकट भविष्यमा फेरि जेनजी आन्दोलनमा परेर सदाहत प्राप्त गर्ने वीर शहीदहरू र घाइते उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेर पनि कथा भनिदिनुहुन्छ, जहाँ पैसा लिएर नआउनुहोस्, दान नलिकन
हजुर, दान नलिकन फुल र भाव लिएर आउनुहोस् चढाउन भनेर।
आउनु, चढाउनु हैन, आँट गर्दै हुनुहुन्छ। तपाईँहरू त्यस्तो विकृति विरहित समाज निर्माण गर्न लाग्नु भएको छ, जहाँ धर्मको नाममा ठगेर खानेहरूलाई अब निमिनाष्टै पार्नुपर्छ भनेर तपाईँहरू अगाडि हुनुहुन्छ।
हजुर हजुर, निमिनास्टै पार्नुपर्छ। हजुर हजुर
यतिखेर झाँक्री, धर्मगुरु, माता हैन, अब अरूतिरबाट अघि भन्नुभयो बिरामीहरू आउनुहुन्छ, अनेक ठाउँहरू आउनुहुन्छ हैन।
हजुर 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 हजुर
जस्तो अनेक ठाउँमा अस्पताल जाउँ, धाउँदा धाउँदा सकियो, कहीँ गए पनि उपचार भएन, निराश बनेर घरमा बसेको ठाउँमा ओहो फलानु ठाउँमा गइयो भने निको हुन्छ कि भनेर आउँदा त्यहाँ पनि स्वाहा हैन, जिन्दगी झन् बढी निराश भएका घटनाहरू छन्।
हजुर हजुर छन्। मैले पनि
तपाईँका कति आउँछन् त्यस्ता मान्छे, निराश हुने मान्छेहरू?
त्यस्ता मान्छे धेरै आउँछन्, फलानु ठाउँ माता कहाँ गइयो, यति हजार मागे, यस्तो पूजा गरिदिनु भने, तर गरियो माता भएन भनेर आउँछन्। मैले भन्छु हामी कहाँ चाहिँ पैसा यति चाहियो उति चाहियो भनेर नआउनुहोस्। किन अब धेरै चलाउन सक्नेलाई चाहिँ उपचार गरेर पठाउने, कसैले 5 रुपियाँ पनि दिन नसक्ला रे, त्यसको चाहिँ उपचारै नगरेर पठाउनु मिल्छ र? मिल्दैन नि। त्यसले गर्दा चाहे त्यो 5 रुपियाँ दियोस्, चाहे त्यसले 5000 दियोस्, समान रूपले हामीले चाहिँ उद्धार गर्ने, आँखाले हेरेर हामीले चाहिँ उद्धार गर्नु पर्यो।
समानताको आँखाले हेर्नुहुन्छ।
सेवा नै त धर्म हो होइन? भगवान्ले त फलानु मान्छे आउँदा चाहिँ यति पैसा माग, फलानु पैसा मान्छे नआउँदा चाहिँ यति पैसा नमाग भनेर त भगवान्ले त कसैलाई भन्नुहुन्न नि। भगवान्को लागि त धनी पनि भगवान्कै आमा धरती माताकै सन्तान, गरिब पनि त आमाकै सन्तान हो नि।
हुनेका लागि पनि भगवान, नहुनेका लागि पनि भगवान, तिनै भगवानको स्वरूप हैन भएकाहरूले।
नहुनेको लागि नै भगवान्। हजुर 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 हजुर
अहिले त अचम्म भयो क्या हैन, कान नसुने झाँक्री कहाँ जाने हैन, अनि हिँड्न नसके झाँक्री कहाँ जाने हैन, अस्पतालले लगभग मृत घोषणा गरिसक्न लागेका मान्छे चाहिँ बच्छन् भनेर लाने, त्यो एम्बुलेन्समै ऊ बितिसकेका हुने, त्यस्ता घटनाहरू पनि आछन्
हजुर हजुर हजुर, धेरै विकृति फैलियो,
छ है।
एकदम धेरै। कस्तो भने भगवान आयो, भगवान अब माता भन्छौँ पिता भन्छौँ नि, स्वयं भगवानै आउने हो भने हामी मानिसले थेग्न सक्छौँ त भगवानको शक्तिलाई? हामी भगवानको थोरै अङ्ग भाव हामीले त आध्यात्मिक न कसैलाई देखाउन सकिन्छ न कसैले हेर्छु भनेर मिल्छ। यो भनेको त महसुस गर्ने चिज हो नि त।
जस्तो मैले अलिकति माताश्री, जस्तो एउटा कुनै झाँक्री छ, म भोलेनाथको कृपा छ अथवा भोलेनाथले मलाई शक्ति दिएका छन्, म भोलेनाथ बराबरको शक्ति चलाउँछु भन्ने पनि सुन्छु।
हजुर
भोलेनाथले नन्दी, भिङ्ग्री, भूत, प्रेत, पिचास हैन प्रथम गणसहित भएर हैन शमशानमा गएर बस्नु हो हैन।
हजुर हजुर
अनि शमशान नभएर आलिसन महल चाहिने, करोडौँको गाडी चढ्नुपर्ने हैन, दर्जनौँ गार्ड पनि चाहिने यसो हैन।
हजुर,
अनि भोलेनाथ भन्दा भगवानलाई मान भयो कि अपमान भयो?
त्यो त अपमान भयो। मैले हेर्दाखेरि चाहिँ अपमान भयो, किनभने भोलेनाथलाई त न कसैको लोभ छ न कसैको मोह छ त छैन नि। उहाँ त निरङ्कार भएर आनन्द, उहाँ त भाङ धतुरो आफ्नै खाएर उहाँ त आनन्द न, उहाँ त ध्यानमा हुनुहुन्छ नि, उहाँलाई न गाडी छ न धन सम्पत्तिको लोभ छ न केही। भगवान्लाई त कसैको छैन नि त, आफ्नो परिवारबाट त माता पार्वतीलाई त कतिचोटि छलेर उहाँ मृगको रूप धारणा गरी गरी होइन, हरेक रूप धारणा गरेर एका घनघोर जङ्गलमा गएर तपस्या गर्नुहुन्छ भने यदि स्वयं पशुपतिनाथ भोलेनाथकै कृपा स्वयं उहाँसम्मको शक्ति हुने मान्छेले किन गाडी चढ्नु पर्यो, किन घोडा चढ्नु पर्यो र किन करोडौँ पैसा कमाएर हिँड्नु पर्यो त? उहाँलाई त वास्तवमा भनौँ भने एउटा शरीर ढाक्ने एक वस्त्र कपडा र एक पेट खानालाई मात्रै भएन, किन धन सम्पत्तिसँग लोभ गरिन्छ?
हैन?
धन
महादेव स्वयंलाई त खानाको पनि मतलब थिएन हैन?
अनि अनि हजुर
कन्दमूलमा महिनौ रमाउनुहुन्थ्यो हैन? हामीले स्कन्द पुराणको श्री स्वस्थानी व्रत कथा यसो सुन्यौँ भने हैन, त्यहाँ देखिएको छ हैन, उनी रमाउने, मृग भएर रमाउने, राजहंस भएर रमाउने हैन?
हो त, अनि अनि रमाउने, हजुर
उनी त्यस्ता भगवानको, त्यस्तो साधवी भगवानको नाम पनि बेच्न लाज मान्दैनन् है।
त्यही त म भन्छु। यदि सत्य मानवमा स्वयं पशुपतिनाथ भोलेनाथै भएर उहाँ मानिस म भोलेनाथ हुँ भनेर भन्छन् भने किन उनीहरूलाई पैसाहरू धन सम्पत्तिको लोभ चाहिँ किन लोभ भयो त? त्यस्तो हो भने स्वयं भगवान त उहाँहरू हुनुहुन्थ्यो भने आज उहाँ फलानुसँग यति पैसा ल्याऊ म उपचार गरिदिन्छु, ठिक पारिदिन्छु भनेर पैसा माग्नु भएन नि त।
हैन? माता भोलेनाथ, भोलेनाथ भगवानको पनि एउटा मन्त्रीमण्डल रहेछ क्या।
हजुर हजुर
लक्ष्मीको कृपा भयो भने धन बर्सात हुन्छ, कुबेरले धन दिने हो हैन?
हजुर हजुर हजुर
लक्ष्मी त्यसको मुख्य कर्ता भए पनि कुबेर ब्याङ्क चाहिँ कुबेर भएर देखिए हैन?
हजुर हजुर छ
आफ्नो जिम्मेवारी छ नि हैन? जस्तो हामीले नवदुर्गा भगवती हैन भन्दाखेरि महासरस्वती, महाकाली हैन, महालक्ष्मी हैन, महासरस्वती, यी तीनवटा देवीका अनेक स्वरूप हुन्।
हजुर महालक्ष्मी, महाकाली, महालक्ष्मी, महासरस्वती, हजुर महेश्वर,
ब्रह्मा विष्णु महेश्वर भने जस्तै यी तीनवटै देवीका अनेक स्वरूपहरू।
हजुर
नौवटा देवी पुज्दै पुज्दै आउँदा हामी आज आठौँ दिनमा आइपुगेका छौँ हैन।
हजुर
यो दिन तपाईँलाई लाग्छ बलि दिनुहुन्न भन्नेहरूको मान्छेहरूको आवाज सुन्नु भएको छ?
हजुर सुनेको छु।
के हो, बलि दिनै नहुने हो?
होइन, यो बलि चाहिँ दिनु एउटा दिनुपर्छ। बलि त हाम्रो पुर्खादेखि भगवानको पालादेखि नै चलिआएको यो नियम हो होइन। भगवान स्वयंले देवीले नै आफ्नो गणहरूले खाने हो नि त। भगवान देवी
होइन, त्यही त एउटा हाम्रो आँखाले नदेख्ने असङ्ख्य चिजहरू हाम्रै अहिले पनि यही सेरोफेरोमा होलान् होइन?
हुनुहुन्छ हुनुहुन्छ, चिन्दैनौँ, देख्दैनौँ, हजुर
उनीहरूलाई हामी चिन्दैनौँ, हामीले उनीहरू देख्दैनौँ, हाम्रो आँखाले भ्याउँदैन। हाम्रो भन्दा केही गुणा बढी कुकुरले पनि देख्छ, तर हामी देख्दैनौँ।
देख्छ, देख्दैन।
त्योभन्दा केही गुणा बढी चाहिँ बिरालोले देख्छ।
कुकुरले चाहिँ देख्नुको कारण चाहिँ कस्तो छ भने कुकुर चाहिँ हाम्रो स्वयं भगवान भैरवको चाहिँ मानिन्छ।
भैरवको प्रतीक मानिन्छ।
त्यसले गर्दाखेरि कुनै चिजहरू आउनु छ भने, अब भूकम्पहरू आउनु छ भने भूकम्प पनि आउँदाखेरि पहिला सबैभन्दा पहिला कति अगाडि नै त्यो कुकुरहरूलाई थाहा हुन्छ होइन,
उसले आफ्नो व्यवहार फरक पारिसक्यो।
फरक पारिसकेको हुन्छ।
अब सामान्य घिर्सेर हेर्ने एउटा उस जीवकै कुरा गर्यौँ भने सर्पले पहिला थाहा पाउँछ भन्ने भनेको छ।
हजुर
अहिलेसम्मको वैज्ञानिक अनुसन्धानै सर्पतिर छ होइन?
सर्प, हजुर हजुर
भनेपछि मानव जीवनमा हरेक चिजका हरू छ भने जीव विज्ञानको पनि त्यो छ, हरेक यौनीहरूलाई आफ्नो किसिमको छ होइन?
छ छ हजुर
भनेपछि त्यो बलिको विरोध गर्नेहरू तपाईँहरू त पाथिभरा माता, पाथिभरा नै बलि चढ्छ होइन?
हजुर चल्छ, हजुर।
के भन्नुहुन्छ?
म चाहिँ यो बलिको प्रथालाई चाहिँ कस्तो भने पशुहरूले चाहिँ जुन भगवान देवीको नामबाट अब भन्न त गणलाई दिए पनि नाम त फलानु देवीको मन्दिरमा बलि लानु छ, यसरी पूजा गर्नु छ भनिन्छ नि।
किन नङ्ग्न अनुनासिक सम्बन्ध भयो नि, त्यहाँ गण बिना देवी हुनु भएन अथवा देवी बिना गण पनि बस्दैन, नत्र त खुर्सानी पोल्ने आइहाल्छ नि फेरि भारततिरबाट यसो लुत्तै आएर गणै भगाउने गरेर पशुपतिमा केही दिन अगाडि तपाईँहरूकै साउनको कथाको सेरोफेरोमा एउटा खुर्सानी मास्टर आएको थियो नि होइन?
हजुर हजुर हुँदैन, गण हुँदैन होइन। कस्तो भने त्यसले गर्दा त आज हाम्रो देशमा यता खोर्सानी जलो, उता हाम्रो नेपालीको हाम्रो सम्पत्ति जलेन र जल्यो नि, जल्यो।
सिंहदरबार डढ्यो, राज सर्वोच्च डढ्यो।
यो त हाम्रै यो त हाम्रो सम्पत्ति हो नि त, जुन जुन जल्यो नि यो त
अशास्त्रीय कर्म गरेको फल हामीले भोग्नु पर्यो।
भोग्नु पर्यो।
एउटा कुनै मान्छे आयातित परबाट आयो, त्यसलाई प्रयोग गरे केही तत्त्वहरूले, आज हामीले त्यसले भोग्नु पर्यो।
हजुर गरे, हजुर
त्यही बेला भनेको थियो अब आगजानी हुन्छ है, देशले ठेक्न नसक्ने आगो बल्छ भनेको थियो।
हुन्छ। त्यो त त्यतिखेरै हामीले त्यहीँ मन्दिरमा बस्दा पनि मैले पनि यो शब्दहरू बोलेकै थिएँ। अब देशमा चाहिँ हामी नेपालीले नै हो नि त दुःख पाउने त होइन?
हो,
हाम्रै त धरती, यो देश, यो मातृभूमि त हाम्रो हो नि।
रुद्राक्ष पोल्ना सधैँको लागि राज संस्था बिदा हुनु पर्यो होइन?
सिद्धियो पर्यो।
त्यही पात्र
अहिले खोर्सानी पोलियो, खोर्सानी जसरी खोर्सानी जलेर धुवाँ निस्क्यो नि त, त्यसै गरी हाम्रो देशका सम्पत्तिहरू त जल्यो नि, सकियो नि त, संरक्षणहरू त सकियो नि त, अमूल्य चिजहरू।
सम्पत्ति सकिए। माताश्री, यहाँले भन्नुभयो ठगी पनि बढ्या छ होइन?
हजुर, बढेछ, एकदम धेरै बढेछ।
ठगिँदैछन्। वास्तविक चाहिँ माताहरू पहिचान नगर्दा भक्त ठगिरहनु भएको छ, नठगिनुहोस् पनि भन्नुभएको छ होइन?
हजुर हजुर हजुर
अन्त्यमा छु म होइन? यो महत्त्वपूर्ण समयको लागि तपाईँका भक्तहरू, तपाईँलाई हेरिरहनु हुने हाम्रा दर्शकहरू होइन, यो बडा दसैँको समय छ, के भन्नुहुन्छ?
हजुर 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 हजुर। म चाहिँ के भन्छु भने जसले हजुरहरू बिमारी भएर दुःख कष्ट पीडा विपत्ति परेर जानुहुन्छ नि, जुन ठाउँमा चाहिँ यति पैसा चाहिन्छ, उपचार गर्न यति खर्च लाग्छ भन्ने ठाउँमा चाहिँ नजानु होला,
नगएर नजाने राम्रो हुन्छ।
नजान एकदम राम्रो हुन्छ। यति कस्तो भने सच्चा पवित्र मनले नि कहिले पनि मनमा चङ्गा छ भने लोटामा गङ्गा हुन्छ भन्छन् नि, होइन? त्यो चाहिँ कस्तो हुन्छ नि, हामीले नि सच्चा कर्मभित्र हामीसँग नराम्रो छ भने दिनकै हामीले नुहाएर यति ठुलो टिका लाएर गलाभरि अनि गाई हुँदैन भनेको जस्तो हामीले कति दुःख कष्ट पायौँ भने त्यो जब पैसा माग्छ, जसले फलानु ठाउँमा जान यति पैसा लाग्छ, यति खर्च लाग्छ, म यस्तो गरिदिन्छु भन्ने ठाउँमा चाहिँ कहिले पनि भ्रममा चाहिँ नजानु होला, त्यो भ्रममा चाहिँ नफैलिनु होला।
भनाइ नै छ नि, भैँसीलाई नुहाएर गाई हुँदैन। यथार्थ पहिचान गर्नु होला।
यथार्थ के हो भनेर पहिला आफूभित्र भएको हरेकको आत्मामा भगवान हुनुहुन्छ, पहिला सबैभन्दा पहिला आँखा चिम्म गएर त्यो ठाउँमा जाँदाखेरि म ठिक हुन्छु या हुन्न आफ्नो भित्रको आत्मालाई सोधेर अनि मात्रै जानु होला। कसैले भ्रम फैलाएको भएरमा चाहिँ त्यो ठाउँमा जान पाइन्छ भने चाहिँ नजानु।
होइन, यसो सोसल मिडियाहरूमा छाएकै भरमा, जानेकै सुनेकै भरमा जानुभन्दा अगाडि पहिचान गर्नु होला।
हजुर, पहिचान गर्नु।
माताश्री, तपाईँहरूको कृपा सधैँ रहिरहोस्।
हजुर हजुर,
नवदुर्गाले सम्पूर्ण नेपालीहरूको सँगै मातालाई पनि नव विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
कुनै रक्षा
समय दिनुभयो, विशेष गरी यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि। हजुर हजुर।
दर्शकवृन्द, आजको बसाइको क्रममा पाथिभरा माता विशेष गरी धर्म, संस्कृति र संस्कारको विषयमा अब्बल साबित रहँदै आउनुभएका पाथिभरा माता, उहाँलाई यदि यहाँले भेट्न चाहनुहुन्छ भने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको कार्यालय पाशुपत क्षेत्रको इटापाखामा रहेको छ। त्यहाँ आएर सम्पर्क गर्नुभयो भने कार्यालयबाट पनि कार्यालय साथीहरूले सहयोग गरिदिनुहुन्छ, अथवा तपाईँ सिधै भक्तपुरको कौशल टारमा जानुभयो भने पनि ठेगाना भनिदिनुहोस्, कहाँनिर भेट्न सकिन्छ तपाईँको?
कौशलटार चोक,
कौशल टार चोकबाट कुन ठाउँ?
कौशलटार चोकै भन्दा हुन्छ, अरनीको पेट्रोल पम्प पछाडि।
त्यहाँ गएर अरनीको पेट्रोल पम्पको पछाडिपट्टिको भागमा उहाँलाई गएर तपाईँले कुनै किसिमको त्यस्तो दैवी समस्या छ र राति तपाईँलाई कुनै त्यसको ऊ छ भने पनि तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ। विशेष गरी यति भन्दै आजको कार्यक्रममा आइदिनु हो माताश्रीप्रति हार्दिक नमन व्यक्त गर्दै र तपाईँ सम्पूर्ण दर्शकलाई विजयादशमी ह्याप्पी ह्याप्पी एकदमै खुसी साथ मनाउनुहोस्। ऋण बोकेर होइन, मनभरि आशा र भरोसा बोकेर दसैँ मनाउनुहोस्। कसैको देखासिकी होइन, दसैँ दसैँको रूपमा रहोस्, दशाको रूपमा कसैका घरमा नभित्रियोस्। दसैँ उत्साहको पर्व हो, दसैँ उमङ्गको पर्व हो। दसैँ साँच्चै दशा बनेर कसैले भोग्न नपरोस्। जसले भर्खरै जेन्जी आन्दोलनमा परेर सदाहत प्राप्त गर्नुभएको छ ती वीर शहीदहरूप्रति पनि हाम्रो नतमस्तक, उहाँहरूप्रति श्रद्धा सुमन छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना छ र त्यो उहाँहरूको ती पितृ भइसक्नुभएका शहीदहरूको पितृ उद्धार, त्यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै जेन्जी युवाहरू लगायत विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र ओमकार विशेष गरी ओम सनातन बोन झाँक्री सङ्घ लगायतका धार्मिक सामाजिक संस्थाहरूको आयोजनामा पाशुपत क्षेत्रमा दान होइन फुल लिएर आउने अभियानका साथ श्रीमद् भागवत महापुराण हुँदैछ। चुले निमन्त्रणा राख्दै आजको कार्यक्रमबाट कार्यक्रम सञ्चालक सागर थापा भोलि बिहान भेट्ने बासत अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।